नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी सिर्जनाका सुसेलीमा सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले कुराकानी गर्ने गरेको छु, उहाँहरूको रचनालाई प्रस्तुत गर्ने गरेको छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। नेपाली कवितामा निकै लामो समयदेखि क्रियाशील आदरणीय व्यक्तित्व गोविन्दराज विनोदी मसँग हुनुहुन्छ। चितवन क्षेत्रमा रहेर लामो समयदेखि साहित्य सेवामा लागिराख्नु भएको उहाँको आजसम्म 12वटा कृतिहरू, सोलो एकल कृतिहरू प्रकाशित भइसकेको छ। उहाँ प्राध्यापन पेसासँग पनि लामो समय सम्बद्ध रहनुभयो र विशेष गरी समीक्षा, कविता र गजलमा उहाँ कलम चलाउनुहुन्छ। आजको कार्यक्रममा मसँग रहनुहुनेछ गोविन्दराज विनोदी। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
उमेरको हिसाबले अब अलिकति कपाल पनि फुलाइसकेको छ होइन, अलिकति अब बिस्तारै धकेल्दै धकेल्दै लगिराखेको जस्तो पनि छ।
हजुर हजुर हजुर।
सिर्जनाका हिसाबले चाहिँ पछिल्लो समय के गरिराख्नु भएको छ?
सिर्जना पनि भइरहेको छ, फुटकर सामान्य सिर्जना भइरहेको छ।
हजुर हजुर
अब अझै पनि मेरो अलिकति रोगका कारणले केही छ, अलिकति बाँकी छ, अपरेसन गर्नु पनि पर्ने अवस्था पनि छ।
हजुर हजुर,
त्यसपछि अनि लाग्नु पर्ला भन्ने सोचिरहेको छु। फुटकर सिर्जना गरिरहेको छु र योजनाहरू पनि छन्, अलिकति खण्डकाव्य महाकाव्यहरूका दुई चारवटा महाकाव्य र खण्डकाव्यका योजना बनाएर राखेको छु र त्यसलाई चाहिँ हजुर काम हुँदैछ।
काम हुँदैछ नि। हजुर, प्राध्यापन पेसासँग पनि संलग्न रहनुभयो र सिर्जना क्षेत्रमा पनि लामो समयदेखि लाग्नुभयो होइन?
हजुर हजुर।
मूलत केले तान्दो रहेछ, यसरी लागिराख्नु जस्तो केले बनाउँदो रहेछ?
अब यो सृजनाको आनन्द फेरि छुट्टै हुँदो रहेछ क्या, होइन? सृजना गर्दाखेरिको त्यो आनन्द चाहिँ त्यसले गर्दाखेरि तानिराखेको हुन्छ।
हजुर
म यसो गुनगुनाउँदै अनि त्यसपछि सृजना गर्दै गर्ने गर्छु, होइन?
हजुर,
खास गरेर म छन्दमा चाहिँ बढी लेख्छु, अनि भूमिकाहरू पनि लेख्नुपर्ने भइरहेको हुन्छ, होइन? धेरै मित्रहरूले आउनुहुन्छ र तपाईँले केही लेखिदिनुहोस् दुई शब्द भनेर भन्नुहुन्छ, भन्दाखेरि यसो समीक्षा जस्तो गर्नुपर्ने पर्दो रहेछ, होइन? त्यो छ। र अलिकति यो साना लगभग हामी कस्तो भने शिशु कक्षादेखि
हजुर,
स्नातकोत्तरसम्मलाई पढाइयो भनेपछि अनि त्यो शिशुहरूसित खेल्न अलिकति बढी रुचाउने भएको हुनाले मैले बाल कविताहरू पनि केही सिर्जना गरेको छु र बाल कविताहरू पनि त्यो बेलामा चाहिँ कहिले कहिले यसो बच्चा बच्ची देख्यो भनेदेखि अनि उनका क्रियाकलाप यसो हेऱ्यो अनि त्यसपछि लेख्न मन लाग्छ अनि बाल कविताहरू लेख्छु। अनि सामाजिक यसो विकृति विसङ्गतिहरूका बारेमा पनि अब लेखिन्छ त्यसरी, होइन?
हजुर
अनि कहिले कहिले चाहिँ प्रकृतिलाई देखेर पनि अनि लेख्न मन लाग्छ कि यो आकाशको जुन रङ्ग बदलिराखेको हुन्छ त्यो देख्दाखेरि पनि कहिले कहिले केही लेखौँ केही लेखौँ जस्तो लाग्छ।
हजुर, कुराहरूले छोएपछि लेख्नुहुन्छ।
यस्तै यस्तै किसिमका कुराहरूले छोइहाल्छ। सामान्य प्रकृतिको चाहिँ कुनै चिजलाई देख्दाखेरि अब लज्जावती झार देख्दाखेरि पनि कविता लेखेको छु मैले, होइन? यस्तै यस्तै सामान्य कुराहरू पनि हुँदो रहेछ।
हजुर, अब जीवनको लामो कालखण्ड लेखनमा बिताउनु भयो होइन, आज फर्केर हेर्दै गर्दाखेरि चाहिँ मैले समाजलाई के दिएँ जस्तो अनुभूत गर्नुहुन्छ?
हजुर। अनि एउटा कुरा त म अब यो शिक्षण पेसामा लामो समयसम्म लागेँ नि। अब शिक्षण पेसामा लाग्ने मान्छेहरूलाई एउटा सन्तुष्टि के हुँदो रहेछ भनेदेखि हुन त शिक्षण पेसामा लगाएर धेरै त्यो कमाउने गर्ने कुरा त गरिएन, अब चाहिँ जिन्दगीमा राम्रो अर्निङ गर्न सकिएन, त्यो छुट्टै कुरा हो।
हजुर
तर एउटा आत्मसन्तुष्टि के हुँदो रहेछ भने चेलाचेलीहरूले चाहिँ मन पराइदिन्छन्। अनि अब अहिले त कस्तो अवस्था सिर्जना भएको छ भने म जहाँ जान्छु नि त्यहाँ चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ विदेशतिर जाउँ भने त्यहाँ चेलाचेलीहरू हुन्छन्, उनीहरूले स्वागत गरिराखेका हुन्छन्, उनीहरूले स्नेह दिएका हुन्छन्, होइन? अब अफिस अदालततिर जाँदाखेरि प्राय प्राय विद्यार्थीहरू चाहिँ आफ्ना विद्यार्थीहरू कोही न कोही एकजना दुईजना कतै भएको फेला पारिहालिन्छ, अनि उनीहरूले स्नेह गर्छन्, सम्मान गर्छन् र गुरु भन्छन्, अनि त्यसपछि अभिवादन गर्छन्। ओहो, यस्तो हर्ष विभोर भइँदो रहेछ क्या त्यो बेलामा।
शिक्षणबाट त्यो भयो, लेखनका हिसाबले।
शिक्षण एउटा त्यो भयो भने लेखनका हिसाबले पनि मलाई चाहिँ सम्मान भएको छ। धेरै साथीहरूले मलाई सम्मान गर्नुभएको छ। लगभग 100भन्दा बढी संस्थाहरूले मलाई चाहिँ सम्मान गरेका छन्, अभिनन्दन गरेका छन् होइन, धेरै ठाउँहरूबाट अब उहरू गरेका छन्, प्रशंसाहरू कदरहरू गरेका छन्।
हो हो
ती कुराहरूले गर्दाखेरि पनि केही यसमा लाग्नु पनि केही रहेछ कि जस्तो लाग्छ कि। हुन त यसबाट चाहिँ त्यो हरेक कुरालाई अर्थको दृष्टिकोणले हेर्न चाहिँ हुँदो रहेछ होइन, है केही रहेछ यसमा पनि भन्ने जस्तो।
हो हो हो
र त्यस कारणले मलाई के लाग्छ भने एउटा कीर्तिर्यस्य सजीवती भन्छ नि, त्यसो भएको हुँदाखेरि बाँचिराखे जस्तो लाग्छ कि, रोग लाग्दाखेरि पनि बाँचिराखे जस्तो लाग्छ।
हो। आजको अब यो समय अलिक बदलिराखे जस्तो पनि देखिने, नयाँ पुस्तामा जस्तो आइटीको प्रतिको मोह, अनि त्यसपछि अलिकति पछिल्लो समय सोसल साइटहरू, सामाजिक सञ्जालहरूदेखि लिएर अनेक कुराहरूले नयाँ पुस्तालाई चाहिँ त्यति साहित्यप्रति अथवा सिर्जना क्षेत्रप्रति आकर्षित नगरेको हो कि जस्तो अनुभूति हुन्छ हेर्दै गर्दाखेरि होइन।
हजुर हजुर।
यहाँले जस्तो आफ्नो समयमा लेख्दै गर्दाको पुस्ता र अहिलेका पुस्ताहरूलाई हेर्दै गर्दाखेरि साहित्यप्रतिको आकर्षण कस्तो पाउनुहुन्छ आजभोलि?
अनि साहित्यप्रतिको आकर्षण चाहिँ 2-4 वर्षदेखि अलिकति खस्कन लागेको कि जस्तो लागिरहेको छ। त्यहाँभन्दा अगाडि चाहिँ त्यस्तो त होइन थिएन।
हजुर हजुर
सामाजिक सञ्जालहरू आए पनि साहित्य साधना गर्ने मान्छेहरूले गरिराखेका छन् र अहिलेको साहित्य विश्व साहित्यसँग पनि अब नजिक भएको हुनाले त्यसको अध्ययन गर्न पनि अहिले त जहाँ पनि जसको कृति पनि हामी अध्ययन गरौँ भनेर भनेदेखि पाउने अवस्था छ नि त होइन।
हजुर गरिरहेछन्। हो हो नि।
विश्वका ठुल्ठुला राइटरहरूको, ठुल्ठुला लेखकहरूको, के अरे कविहरूको, नाटककारहरूको होइन, उनीहरूका कृतिहरू पनि हामीले चाहिँ हेर्ने सौभाग्य हामीले चाहिँ प्राप्त गर्दछौँ। त्यस कारणले यो त समय त एकदम उर्वर छ र यसलाई चाहिँ उपयोग चाहिँ गर्नुपर्छ। अब यो यसलाई अब सामान्य फेसबुकहरूमा लाइकहरू, कमेन्टहरूमा मात्रै चाहिँ र अनि त्यसपछि अन्य त्यस्तै किसिमका गेमहरूमा त्यतातिर भुल्ने चाहिँ होइन।
हजुर हजुर
तर नेटको प्रयोग त्यसलाई चाहिँ राम्रोसँग प्रयोग गरेर त्यसलाई त हामीले चाहिँ विश्वव्यापीकरण भइराखेको छ, त्यसलाई हामीले बढीभन्दा बढी ज्ञान लिन सक्यौँ भनेर भनेदेखि चाहिँ त अब अहिलेको पुस्तालाई त झन् अवसर छ, धेरै ठुलो अवसर छ जस्तो मलाई लाग्दछ।
विश्वव्यापीकरण गर्ने पऱ्यो। हजुर।
र केही मलाई के लागेको छ भने केही साहित्यिक रचनाहरू विश्व साहित्यको दाँजोमा हाम्रो नेपाली छन् तिनीहरू, तर एउटै कुराको अभाव छ, अनुवादको अभाव छ। अनुवाद गरेर हामीले चाहिँ तिनीहरूसँग समक्ष पुर्याउनु पर्ने भएको छ।
हो।
हाम्रा रचनाहरू कम छैनन् जस्तो लाग्छ मलाई।
एउटा अनुवादको कुरा पनि रह्यो, अर्को फेरि कस्ता अनुवाद भएर जाँदा पनि कस्ता कृतिहरू अनुवादित भएर गइराखेका छन् भन्ने कुराले अलिकति भूमिका निर्वाह गर्छ कि भन्ने लाग्छ होइन।
हाम्रा हो, अलिक त्यो पनि हो, त्यो पनि हो। राम्रा किताबहरू अनुवाद हुनुभन्दा पनि अहिले अनुवाद गर्ने भने मेरो अनुवाद गरिदिए भन्ने अनि यस्तै यस्तै पनि आइरहेको छ। र अर्को कुरा चाहिँ यो फेरि यो प्रशंसाहरू के सामान्य अलिकति केही लेख्यो भनेर भनेदेखि त्यसलाई चाहिँ सम्मान दिने, सम्मान त दिनुपर्छ, त्यो ठिक छ, एकदम प्रेरणा प्रोत्साहन दिनुपर्छ, त्यो राम्रो कुरा हो। तर सम्मान पनि के भयो भनेदेखि त्यो अलिकति त्यो जति त्यसको चाहिँ डिग्निटी हो नि, ओज हो नि, त्यो ओज चाहिँ बिस्तारै खस्किँदै गएको अनुभूति भइरहेको छ।
ओज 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 अनुभूति हुन्छ। हजुर। तपाईँको एउटा कविताको लागि मैले आग्रह गरेँ।
मित्र राष्ट्रप्रतिको एउटा मित्र राष्ट्रप्रतिको,
पछिल्लो समय अलिकति यो इस्यु बर्निङ इस्युको रूपमा पनि रहेको छ, सीमाका कुराहरू आएका छन् होइन।
हजुर हजुर, मित्र राष्ट्रप्रतिको एउटा आफ्नो अभिव्यक्ति।
तपाईँ हजुर हजुर।
युगौँदेखिको स्नेह सम्बन्ध हाम्रो, युगौँसम्म राख्ने छ उद्देश्य राम्रो, यही आशामा प्रेम गङ्गा बगायौ र आत्मीयताको दियालो जलायौ। गुमेथ्यो नि टिस्टा उता काँगडा त्यो, सुगौली हुँदा सन्धि पीडा भएथ्यो। दबाएर यो वक्षमा दर्द नित्य बसेका थियौँ नै बुझाएर चित्त, गडे फेरि सुस्ता तिरै दुष्ट आँखा बनी मित्र आयौ नि फेरेर भाका, फकाएर नेतृत्वको बुद्धि भुट्दै गर्यौ खेल हाम्रो जलस्रोत लुट्दै, गर्यौ केली कहिले नाका थुनेर, दियौ दुःख षड्यन्त्र धेरै बुनेर, सिमाना सनही सारिए रात रात, छ निर्धो भनेरै गर्यौ धेर घात, भनी बुद्धको लुम्बिनी मक्ख पार्यौ र नेपालका ठाउँ धेरै चहार्यौ, भन्यौ मित्र हुँ त्यही पत्यायौँ सबैले, बिरालो कहाँ साधु हुन्थ्यो र कहिले, बनाएर नक्सा नयाँ झन् नराम्रो, हडप्ने गर्यौ धृष्टता भूमि हाम्रो, गर्यौ पीठमा आज हाम्रो प्रहार, महान राष्ट्रको नीच कस्तो विचार, म ठुलो हुँ भन्ने अहम छौ भिरेका, तिमी विश्वका सामुमा छौ गिरेका, कतिन्जेल साँडे बनी डुक्रियौला, उठे वीर गोर्खा तिमी भस्म हौला, उठे वीर गोर्खा तिमी भस्म हौला।
तिमी बस। पछिल्लो समय लिपुलेख, कालापानी लगायतको ठाउँको एउटा सीमा विवाद चलिरहेको पनि छ होइन?
हजुर, यो ठाउँको यो सीमा विवाद चलिराखेको यही सन्दर्भमा।
यही सन्दर्भमा अब देशले अलिकति डिप्लोमेटिक समस्याको समाधान खोज्नुपर्ने हो होइन, केही केही प्रयत्नहरू भएको पनि देखिन्छ।
हजुर हजुर हजुर, होस् भन्ने हाम्रो कामना हो, तर अब यो
अझै पनि राम्रो होस् भन्ने हामीले पनि कामना होइन। अलिकति नेपालको केसमा यो लामो समयदेखि यो चलिराखेको पनि छ होइन।
चलिराखेको छ।
अलिकति अब कविताकै कुरा गरौँ होइन।
हजुर, हुन्छ हुन्छ,
यहाँले अब लेख्न सुरु गर्दा ताका चाहिँ भनौँ न, अथवा कुन उमेरदेखि लेख्न थाल्नुभयो?
हजुर हजुर। मैले चाहिँ लेख्न त अब सानैदेखि थालेँ भनौँ है।
हजुर,
म 2 कक्षा पढ्दादेखि नै थालेको हो मैले।
कविता लेख्न त्यो बेलादेखि नै थाल्नुभएको?
6-7 वर्षको उमेरदेखि नै कविता लेख्न थालेको हुँ।
हजुर
कवितामा भाग, कविता शुक्रबार शुक्रबार हुने स्कुलमा हुने कार्यक्रममा भाग लिने, अनि त्यसपछि पुरस्कार सुरस्कार पनि पाउने, पहिला दोस्रा हुने, त्यस्तो गरिराखेको थिएँ मैले होइन।
हजुर
सानसाना गीति कविताहरू त्यस्तै त्यस्तै लेख्थेँ सानोमा।
हजुर
लयसँग चाहिँ मेरो सानैदेखि नै एउटा त्यसको आकर्षण लयसँग थियो, किनभने हाम्रो पारिवारिक जीवनमा पनि अब रामायण, महाभारत, गीता, चण्डीको पाठ हुने, अब चाहिँ त्यो संस्कारमा हुर्केको हुनाले अब त्यो थियो र त्यस कारणले चाहिँ अनि गरेँ।
हजुर
र अनि 11 वर्षको उमेरमा चाहिँ मेरो पहिलो, म चितवनमै त्यतिखेर आएको थिएँ पहाड झरेर।
हजुर
11 वर्षको उमेरमा चितवन के अरे चितवन मावि, अहिलेको चितवन माविमा त्यहाँ म पढ्थेँ। र त्यसको चितवनको चिनो भन्ने चितवनको पहिलो पत्रिका पनि हो त्यो, 21 सालमा, 2021 सालमा प्रकाशित भएको थियो।
हजुर,
मेरो रिस भन्ने कविता प्रकाशित भएको थियो त्यो बेलामा, 6 क्लासमा पढ्दाखेरि, 6मा पढ्दाखेरि पहिलो कविता प्रकाशित कविता मेरो।
त्यो बेलामा 11 वर्षको उमेरमा। हजुर, यहाँको पहिलो कविता चाहिँ त्यतिखेर प्रकाशित हो। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ गोविन्दराज विनोदी। उहाँसँग मैले कुराकानी गरिरहेको छु। विशेष गरी कवितामा उहाँले बिताउनु भएको समय, उहाँको लेखनका कुराहरू हामीले चर्चा गरिरहेका छौँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।